हेलो नमस्ते सेवा सबैजनालाई र स्वागत छ तपाईहरुलाई फेरि पनि राइनी प्लस राई ग्याङ्स ब्लगमा। र होप सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै। र अहिले भने चाहिँ आज भने चाहिँ शनिबार है, म चाहिँ शनिबारको के भन्छ तयारीमा चाहिँ हाम्रो चाहिँ यो पहिलाको सुँगुर मारेर चाहिँ अहिले फेरि यो बच्चा छ, यो चाहिँ माक्को घोर घोरै छ। ए नगीत गाई हेर्नु ल, यो चाहिँ बच्चा हो पहिलाको, अब यो चाहिँ अर्को दसैँको लागि। र अहिले भने म चाहिँ सब्जी बारीमा छु हो। अन्त यहाँ हेर्नु यो चाहिँ हाम्रो क्या मजाको इस्कुस बारी है, इस्कुस बारी, इस्कुसको माच लगाएर यसरी राखेको छ। अनि इस्कुस चाहिँ हल्का मात्रै फल्दैछ, बेसी मात्रामा छैन। आज भने चाहिँ शनिबार, त्यसले गर्दाखेरि चाहिँ म सब्जी टिप्दैछु। अरू बेला चाहिँ शनिबारे बजार चाहिँ तपाईँहरूलाई थाहा भएको कुरा है, आमाले सब्जी लिएर जानुहुन्थ्यो, तर यो पालि भने चाहिँ म जानुपर्ने भयो है, किनभने सब्जी छ नि त, त्यो बारीमा रोपेको सब्जीहरू खेर जानु भन्दाखेरि चाहिँ टिपेर बेच्नु लगेको राम्रो भनेर चाहिँ म जाने भएकोले गर्दाखेरि चाहिँ आमा पुरा आमाको त हातले गर्दाखेरि काम गर्नुभएको छैन, त्यसले गर्दाखेरि अहिले सब्जी बसाइदिएर आमालाई चाहिँ के भन्छ चुलामा ढोक्नु लगाइरहेको छ, चलाउनु ल भनेर म चाहिँ सिमरायो टिप्न आएको। मनोजले अघि तलबाट सिमरायो टिपिदिइसक्यो। अनि यहाँ पनि छ सिमरायो बारी, हाम्रो आमाले हेर्नु होला है पुरा स्याहार्नुहुन्छ नि त यसरी सिमरायो बारी हो। त्यही भएर अब यहाँ सिमरायो टिप्नु पर्ने, मनोज पनि आउँदैछ। अनि चाहिँ यहाँ हेर्नु होला है सिमरायो चाहिँ अहिले चाहिँ फिलहालमा चाहिँ सिमरायो चाहिँ पानी पर्नु छोडेर चाहिँ भएको छैन। यो चाहिँ अस्तिकै सिमरायो हो, यहाँ चाहिँ हल्का सिमसार छ र चाहिँ सिमरायो चाहिँ छ नि त, त्यसले गर्दा अब काटकुट पार्ने। अनि चाहिँ भेटौँ है त ल, क्या दामी छ सिमरायो यहाँ हेर्नु होला है हो। आज भने चाहिँ आजको सेलर बिक्री गर्ने चाहिँ म परेँ हो। ल हेर्दै जाउँ। रकिरहेको छ त यहाँ हेर्नु लागि ऊ चाहिँ हाम्रो पुरा सिमरायो लिक बाँध्नु लागि आइसकिसकेको छ हो। अब निकै रहेछ नि मजाकै, म काट्दै दिन्छु बाँध ल तिमी। ल यहाँ अब रेडी छ ऊ चाहिँ।
यस्तो लु यस्तो
सिमरायो केलाउनु थाल्यो है। आजको बिक्री गर्नु जाने चाहिँ म, काट्नु सघाउने चाहिँ ऊ हो। यत्तिको चाहिँ हुनुपर्छ हो, काम भनेको चिज चाहिँ ठुलो सौदा खोजिदिने ऊ है।
सौदा खोलिदिने म,
र के भन्छ हामीहरू चाहिँ गाउँ बस्तीमा बसेर होला है, कामलाई चाहिँ सानो ठुलो चाहिँ सम्झिनु हुँदैन।
काम सानो
त्यसले गर्दाखेरि आज भने चाहिँ सब्जी लिएर चाहिँ म जानेवाला छु, हेर्दै जानु होला है त ल भिडियो चाहिँ। अब दामी छ सिमरायो, यसरी काट्नुपर्छ है हो। वाह वाह क्या दामी देख्दैको आजको हाम्रो सौदा खोज्ने मान्छे। आज सौदा भन्दा नि के के छ, सिमरायो छ, बोडी छ, अन्त के के छ अहिले हेर्नु है त ल। बाई अहिले सिमरायो काटिहाल्ने नि त ल। यसरी मुठा पार्नुपर्छ। यो चाहिँ हो अलैँचीको के भन्छ यसलाई मनोज, अलैँचीको बोट हो, यसमा हाल्नुपर्छ ल। यहाँ हेर्नुलाई हातले नभए नभए पनि सुपरभाइजर गर्नु चाहिँ आइपुगेछ हो। यहाँ हाम्रो निस्क्यो 3-4 बिटा यहाँ नि छ है।
यो किनिदिएको मैले थपिदिएको उता उता।
ए ल यहाँनिर हाम्रो चिन्डे भाइ गऱ्यो, त्यो पनि टिपेर लगिदिउँ न रहेछ त त्यहाँ नि। ल अब भन्छ है
हुन्छ यसमा त मजाले उ गर।
हेर्दै जानु होला हाम्रो भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई। यस्तै हो भिलेज लाइफ भनेको चाहिँ। के भन्नु छ आमा, आज बजार जान नपाएर
बजार जान नपाएर अलिक तिमीहरू पठाउने दुख्दैछ, दुखेको छैन यस्तो देखेर कहाँ जानु।
मन दुख्दैछ? हेर्नु है बिचरा हाम्रो आमा
यहाँ सर्ट फेरौँ भने कहाँ पऱ्यो पऱ्यो कति दिन भयो सर्टलाई।
मलाई चाहिँ के भन्छु भन्नु त, भिलेज लाइफ दिएर चाहिँ मलाई दामी गरिदियो जस्तो लाग्छ क्या, राम्रो गरिदियो यो ठाउँमा आएर होइन।
के भन्छ, रकी जस्तो देखिरहेको छ भन्दा। ल यहाँ हेर्नु ल ल अब सिमरायो टिप्ने अनि भेट्ने है त ल।
मजा छ नि त हौ।
चिन्डे ल हामीले चाहिँ कति बिटा पो निकाल्यौँ मनोज, 5-6 बिटा निकाल्यौँ है यहाँनिर।
2 3 4 5 6 7 बिटा जस्तो भइसकिसक्यो।
र अब भन्छ यहाँबाट चाहिँ हामीहरू फेरि अर्को लोकेसनमा जाने है। हाम्रो लोकेसन चाहिँ यस्तो चल्दैछ।
यहाँ चाहिँ
सिमरायो चाहिँ पुरा थियो कि, तर के भयो
सिमरायो छ नि पुरै
पुरा थियो कि, तर अहिले चाहिँ पानी रोकेकोले गर्दाखेरि चाहिँ क्या पानी रोक्यो नि त, त्यसले गर्दाखेरि चाहिँ पानी आएको भए चाहिँ ह्याप्पी हुँदैन सिमरायो साँच्ची भनेको कि।
पानी
यो त हुन्थेछ त मनोज हो।
टिप्नुपर्छ नि, यहाँ छ यी, यहाँ देख्नु हुँदैछ बारी पनि
ए यहाँ हेर्नु होला कि हामीहरूको अझै पानी परेको भए चाहिँ पानी रोकेको 2-3 दिन भयो नि त, त्यसले गर्दाखेरि रोक्यो कि घाम लाग्नु थाल्यो, नभए चाहिँ स्याट्टिस हुँदैन साँच्ची।
माथि माथि छ हुनुहुन्थ्यो, के गर्नु रहन्छ।
आज म धनी हुन्थेन साँच्ची भनेको।
पछि
खोइ अम्बो फर्सी पर्सी खानुपर्छ भने जस्तो। यो चाहिँ के हो, गेडा क्या त गिल्ला त यो चाहिँ हो गिट्ठा हो।
तल्लो होइन क्या हौ।
अन्त रुख माथि हुन्छ त।
त्यो त माथिको अर्को बिउ फाल्यो नि। अब यही रोप्यो भने बिउ हुन्छ
ल हामीले सिमरायो चाहिँ कति बिटा निकाल्यौँ भने नि 12-13 बिटा निक्ल्यो। अब अर्को जग्गा let's go, दूसरा लोकेसन। ल भने चाहिँ आज चाहिँ नभनेको पनि 25 से 30 बिटा चाहिँ हुने रहेछ हो आजको आज। तो अभी मैं फिर से हिंदी में ब्लॉग शुरू कर रहा हूँ, तो देखने आप लोगों को भी देखने के लिए मज़ा आएगा ना, तो इसीलिए अभी फिर से मैं सिमरायो देखिए अभी ये दूसरा लोकेसन में है, अभी इसको काटना है। यहाँ तो बहुत ग्रीन ग्रीन है, वहाँ पर भी है मनोज है ना। तो अभी हम इधर काटना शुरू करेंगे, तो आज तो मार्केट जाना पड़ेगा। तो अभी मैं इधर निकल रहा हूँ। हमारा सुपरभाइजर फिर से नीचे से आ रहे हैं। कुखुरा त सानो दामी दामी छ नि त हौ, नगई चाहिँ अब हुन्छ काट्ने है। दामी रहेछ त आमा यहाँ पनि। गाइस यहाँ हेर्नु होला है सिमरायो, सिमरायो टिपेको चाहिँ 2 घन्टा हुन आँट्यो, हत्तु भइसक्यो अहिलेसम्म नि है टिपेको। ठिकै यहाँमा पुरा सुपरभाइजर गर्ने यहाँ पनि आइपुगेछ, यहाँ माथिसम्म छ सिमरायो बारी है। तो हमारा ऐसा लेता है गाउँ में, देखो अभी का नजरा। ल लगाइस यहाँ हेर्नु होला है, ल खतरानदेखिको नि हत्तु हैरान भइसकिसक्यौँ दुईजना। यहाँ हेर्नु न खुट्टाधरि त्यस्तो सेतो सेतो भइसक्यो हात, यहाँ हेर्नु होला यी हो हत्तु भन्दा नि हत्तु भइसक्यो। अझै छ यतातिर योपालि सिमरायो नि के भयो है। म त गलेँ, म के गरौँ क्यारे भने जस्तो भइसक्यो। हेर्दै जानु होला भ्लग भने चाहिँ इन्ट्रेस्टिङ हुनेछ है आजको भिडियोमा चाहिँ, खतरा हुन्छ है। Buy one get one free गर्ला आज लास्टमा चाहिँ होइन, फर्स्ट कस्टमरलाई चाहिँ क्या अलिक उयो गर्ला जस्तो छ हो। न हेर्दै जानु होला है त। ल भिडियो चाहिँ यस्तै बनिन्छ अब है। चटक्क परेको घाँसको भारी मिलाएको जस्तो मिलिसकेको छ।
गएर बोक्दै भइसकेन त हौ।
ल अब यहाँ निकाल तिमी, म यहाँ निकाल्छु।
भयो होला हौ,
ल त्यो त छ नि त राम्रै। यहाँ हेर्नु होला कस्तो दामी छ सिमरायो।
त्यो त निकाल्नु हुँदछ नि यो बाइक भनेको नि, अरू ठाउँ चाहिँ बिग्रियो
यहाँ हेर्नु होला है यति सिमरायो चाहिँ यति भइसकेको छ है। यहाँनिर एक झोला यहाँ बिगाऱ्यो अरे, उयो खोज तिमी डोरी खोज न।
हुन्छ तोरी त
ल यहाँ हेर्नु होला यी चिल्लै पारिसकेको छु मैले चाहिँ। अब गएर चाहिँ फेरि रेडी भएर बजार जानुपर्छ हो। सिमराईको रास चाहिँ हेर्नु होला है यति भइसकिसकेको छ हो। र अहिले भने चाहिँ हामी चाहिँ सब्जी यहाँ हेर्नु होला है भारी पनि लडिसकेको छ। बिरालोको लाइफ राम्रो छ हौ यहाँ। आजको हाम्रो यहाँनिर ऊ रेडी भइसक्यो उहाँ भारी उयो गर्ने।
गाडी बोक्ने
यहाँ सञ्जय के भयो अरे
बिमार पारिस् तैँले।
यहाँ सञ्जय बङ्गाललाई चाहिँ आज चाहिँ हाम्रो रुमको चुना खुर्किनु बोलाएको के माया लाग्दो देख्दै आएको रहेछ। मेरो चप्पल कहाँ पो रहेछ हौ। ल अब भन्छ हामी चाहिँ निस्केको है। र अब चाहिँ सब्जी मनसले बोक्छ। यस्तो छ लाइफ भनेको चाहिँ है। यहाँ उसको लागि, यहाँ मेरो लागि, मेरो चप्पल यहाँ होइन गएको आमासँग त सकाएको नि।
तर एक्लै चाहिँ गएको छैन।
यहाँ हाम्रो यहाँ एक्लै भने चाहिँ आज चाहिँ मेरो फर्स्ट टाइम है अब बिजनेस वुमेन हिँडिसकेको छ।
बुनाना त कति गइदियो नि।
यहाँनिर चाहिँ छ तपाईँको सिमीहरू। ल ल यहाँ निस्केको। बाई बाई। आज पैसा ड्याममै कमाएर आउँछु ल, कमाउनु हिँडेको। ल यहाँ हिँड मनोज बिचरा हेर्नु होला है यस्तो छ, ऐसे करके जाना पड़ता है। तो आज तो मैं आपको पूरा वीडियो में दिखाऊंगा हमारा बाजार से लेके, और उसके बाद क्या है कि देखो ऐसे ऐसे मेहनत करता है मेरा भाई ना, इसीलिए इसका अभी तक लड़की नहीं पटी है। तो कोई सिंगल है तो मेरा भाई के लिए कमेंट कर सकता है। तो अभी क्या है कि देखो पेडी,
त्यसो भन्नु मैले अन्त त्यति नभएर तपाईँसँग कन्ट्याक्ट गरेको थिएँ।
ये पेडी देखो, पेडी अभी इतना वो हो गया है, आ गया है। तो अभी हमारा घर का सीने से देखो ल
यस यस
हिँडिसके। तो ऐसे ऐसे चलना पड़ता है गाइस है, देखते रहिए तो मज़ा आएगा। विलेज लाइफ ऐसे चलता है हमारा। तो मेरा हिंदी तो इतना अच्छा नहीं है, फिर भी आप लोग एडजस्ट कीजिए।
टुटा फुटा हो।
यहाँ टूटा फूटा हिंदी है, मेरे को लगता है आप लोग एडजस्ट तो करेंगे ही। तो देखते रहिए। अभी हम नहीं कि ऐसे ऐसे चलना पड़ता है ना, तो इसीलिए बात करना भी नहीं सकते, तो होता है ना, इसीलिए। तो अभी तो मिलते हैं गाइस है।
कस्तो लागिरहेछ गाडीमा चढ्नु पाउँदा मस्त तिमीलाई?
एकदम दामी।
अहिले चाहिँ हामी चाहिँ हाम्रो चार उयसमा छौँ है, बुलेरोमा छौँ हो।
भुम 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 गर्दै
बुम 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 भइरहेछ। इतना थकान होता है ना, नीचे से ऊपर आने में आधा घंटा लगता है, तो आते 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 आधा प्राण तो इधर ही निकल जाता है। तो हमको स्ट्रेट रास्ता मिला तो हम बहुत चाप्ते। यो मान्छे भन्दा पनि पछिको ब्याकग्राउन्ड पो दामी देख्यो त। यहाँ हामी चाहिँ अहिले चाहिँ कुमाई पसिसकेको छौँ। यहाँ हेर्नुलाई यति बोक्दै स्यालक्कै अब यो रोडै रोड जानुपर्छ। यहाँ हेर्नुलाई यस्तो कालो भइसक्यो। मस्त छ जिन्दगी है। हेर्नुलाई हामीहरू चाहिँ यहीँ छौँ र अब भन्छ हामी यहाँबाट चाहिँ सामान बोकेर निस्किने ल लाग्यो। अब भन्छ यहाँदेखि उता चाहिँ खतरनाक भिडियो हुन्छ, भ्लग है, हेर्नु होला सेल गरेको। अनि हेर्दैछौँ अब कतिको बिक्री हुन्छ है आजको दिन भने चाहिँ। गाइस सिमरायो सिमरायो सिमरायो। आज भन्छ है दिवालीको बजारको हालखबर।
त्यहीँ यति मात्रै छ त होइन?
सिमरायो सिमरायो बसेको हेर्न म बस्दै होला गाइस यहाँ।
मजा छ।
ए आजको दिन भने चाहिँ मेरो ल त्यही छानेर लानुहोस् न।
मजा छ। ए
कति छ त? 5। ए ल 500 त छ है। ल छानी छानी लानु पाइ। यहाँ अङ्कलले बोरी छान्नु हुँदैछ।
अस्ति कहाँबाट मेटलीबाट ल्याएको थियो कि एकदम खत्तम हो बोडी।
हजुर यो त घरको बोरी हो, एकदम राम्रो छ। यहाँ हाम्रो सामानहरू छ। भ्लगमा देखाइदेऊ न, भ्लगमा देखाइदेऊ न,
मान्छेको मल त टोइलेटभित्र जान्छ।
बिक्री गर्न आएको अरे यहाँनिर।
गाई मलको गाई हो नि अन्त, यो प्योर गाईको हो नि।
एउटा फोटो लिइहाल उताबाट। यही तारबाट चाहिँ हाम्रो आमा लडेर चाहिँ हात बिग्रेको हो। यहाँ हेर्नु ल है, कि चाहिँ भित्र हालिदिनु पर्छ। मेरो सिमरायो आज यहाँ यति छ, यहाँ छ हो, चल्दैछ। तपाईँहरूलाई मार्केट चाहिँ म अहिले घुमाउँछु है। सब्जी बेच्यो भने पैसा चाहिँ हुँदो रहेछ है। यहाँ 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 हेर्नु, यहाँ पैसा ड्यामै लिएर बसेको यहाँ। यहाँनिर भाउजूको अद्दाले अड्किरहेछ। मेरो चाहिँ सिमरायो है। यहाँ डल्ले खोर्सानी छ अलिअलि, पैसा हिसाब गर्दैछु ल। अहिले भने चाहिँ सौदा बिक्री भइसकिसकेर पनि प्याक चाहिँ गरेको है। यहाँ हेर्नु होला, म देखाउँदैछु तपाईँहरूलाई है। आज दिवालीको बजार हेर्नु होला, पुरा झिलिली छ यहाँनिर। आज चाहिँ खतरा धनतेरस भएकोले गर्दाखेरि खतरा बिक्री हुँदैछ अब दाजुको हो। हेर्नु होला है, यहाँ टिकाहरू किनिसकेको हो। ल यहाँ मेरो सामान यति छ। ल अहिले भने चाहिँ यहाँ हेर्नु होला है, म चाहिँ घर आइसकिसकेर चाहिँ लुगासुगा फेरेको है। एकदम हत्तु भयो, पुरा रात पनि पऱ्यो। र अब भन्छ घरमा एकदम हाम्रो चाहिँ यो कलरले गर्दाखेरि पुरा घर मैलै मलाई चाहिँ अब सफा पनि गर्नुपर्छ। हेर्दै जानु होला आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, मन पऱ्यो होला है। हेर्दै जाउँ, यस्तै यस्तै भिडियोहरू आउँदै गर्छ, तो देखते रहिए मेरा ब्लग। तो अब नेक्स्ट भिडियो चाहिँ मैं हिंदी में बनाने के लिए ट्राई करूँगा कल से, तो देखते रहिए, मिलेंगे, bye bye, see you next vlog guys.